आदाङबासे।
आदाङको सेवाहरू।
झरनाले प्राकृतिक सौन्दर्यतालाई बढाउँदछ, अध्यात्मको ज्योति जगाउन, मनलाई शान्त पार्न, जीवनलाई सफल बनाउनको लागि झरनाको समीपमा हुनु आवश्यकता छ। जीवनलाई सफल रूपमा अगाडि डोराउन झरना जस्तै स्वच्छ बनेर अगाडि निरन्तर कर्ममा लाग्नु पर्दछ भन्ने पाठ झरनाले सिकाउँछ। आज हाम्रो यात्रा गिरिराज म र सुलभ सरको ताप्लेजुङ जिल्लाको उत्तर पूर्वीय क्षेत्रमा अवस्थित प्राकृतिक रूपमा मनमोहक फुङफुङ्गे झरनाको हुनेछ। फुङफुङ्गे झरनाको चारैतर्फ डाँडाकाँडा र हरियालीले वनजङ्गल र यहाँको वातावरणले मनै लोभ्याउने गर्दछ। पछिल्लो समय ताप्लेजुङको पर्यटकीय गन्तव्य बन्दै गएको छ फुङफुङ्गे झरना। करिब 300 मिटर जति अग्लो स्थान चट्टानी काँपबाट जोड तोडले झरेको झरनाको आवाज नै फुङफुङ हुने हुँदा यसको नाम फुङफुङ्गे झरना रहेको हो। ताप्लेजुङको सदरमुकामबाट नजिकै रहेको मिक्काखोला गाउँपालिकामा अवस्थित फुङफुङ्गे झरना पर्यटकको लागि पनि प्रमुख आकर्षणको केन्द्र बन्न पुगेको छ। यो सुन्दर झरनाबाट झरेको पानी मेवा खोलामा मिसिन्छ। नेपाल सरकारले पर्यटकीय प्रबल सम्भावना भएका 100 स्थानको पहिचान गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने क्रम अगाडि बढाएको छ। फुङफुङ्गे झरना यति सुन्दर छ, यसको बयान त म गर्न सक्दिनँ, अनुभूति भने दिनेछु। त्यसै वाडाको वाडा सचिव हुनुहुन्छ मेरो प्युठानको प्रिय साथी सुलभ घरती मगर। उहाँले नै निम्ता दिएर घुमाउने जिम्मा लिनुभएको, उहाँलाई पनि धन्यवाद दिँदै मेरो भिडियोमा जोडिन तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्ने गर्दछु। हेलो सबैजनालाई नमस्कार, गुड मर्निङ। आजको यात्रा हाम्रो ताप्लेजुङ जिल्लाको फुङफुङ्गे झरना वाक्बा पोखरी हुँदै पाथिभरासम्म पुग्ने प्रार्थना गरेका छौँ। अब हाम्रो सबै भगवानलाई कोटी कोटी प्रणाम गर्दै हाम्रो यात्रा सुरु गर्न लागेको छौँ। तर पानी एकदम परेको छ, एकदम गाह्रो यात्रा छिचोलेर जानुपर्ने छ, बर्सातको समय छ। अब हेरौँ, सबै कुराहरूलाई स्ट्रगललाई सामना गरेर यात्रा अगाडि बढ्नुपर्छ र त रमाइलो हुन्छ होइन। हामी अब रमाइलो हुनेवाला छ यात्रा, 2-3 दिनको जुस रमाइलो छ।
वा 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 वा।
यो हामी तमोर नदीमा आइपुगेका छौँ। पुल आइपुगेका छौँ।
एउटा फोटो हान न।
साह्रै।
सबैजनालाई हामी ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिकाबाट अलिकति यो मिक्का खोला गाउँपालिकामा प्रवेश गर्दैछौँ। पौराणिक कथन अनुसार तमोरसँग हामी बाटो माग्नुपर्ने प्रावधान छ अरे यो चाहिँ, त्यसकारण हामी तमोरसँग बाटो मागेर हामी मिक्का खोला साइडतिर जान्छौँ र हाम्रो डेस्टिनेसन हुनेछ फुङफुङ्गे झरनाको। हामी त्यहाँको रमाइलो इन्जोय गर्दै जानेछौँ। बाटो भिर पाखा रहेछ, एकदम गाह्रो छ। सबैजनालाई गुड मर्निङ। अबको हाम्रो यात्रा फुङफुङ्गे झरनाको हुनेछ। हामी ताप्लेजुङ जिल्लाको उत्तरीय बिन्दु मिक्का खोला गाउँपालिकाको प्रशासकीय भवन नजिकै छौँ। यहाँबाट हाम्रो डेस्टिनेसन फुङफुङ्गे झरनाको हुनेछ। फुङफुङ्गे झरना यहाँबाट निकै माथि छ, मेवा खोलामा फुङफुङ्गे झरना मिसिन्छ। यो पारी ताप्लेजुङका मिरिङदिङ गाउँपालिका देखिरहेको छ, मिरिङदिङ, त्यसभन्दा उता मिक्का खोला, यता फुङफुङ चर्च। हामी हिजो आएको थियौँ। बर्सातको मौसम छ, सम्भवतः झरना निकै आकर्षण र ठुलो छ भन्ने बुझिएको छ। हाम्रो यहाँ सर सुलभ सरसँग जाँदैछौँ। अरू बाँकी हामी बाटोमा देखेका दृश्यावलोकनहरू, रमाइला रमाइला पलहरू देखाउँदै जानेछौँ। धन्यवाद।
हामी चाहिँ आज फुङफुङ्गे झरना जो चाहिँ ताप्लेजुङ जिल्लाको मिक्काखोला गाउँपालिकाको वडा नम्बर 4 मा पर्छ। यो चाहिँ हाम्रो नेपाल सरकारले 100वटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ सूचीकृत गरेको एउटा गन्तव्य पनि हो। त्यस कारणले अब मेरो साथीहरू पाँच थरबाट आउनुभएको छ, उहाँहरूलाई म लगेर आज झरनाको चाहिँ अवलोकन गराउँदैछु। यसो भिडियोमा हामी देख्दै गर्नेछौँ। ल है त।
सुलभ सरले भन्नुहुन्छ कि यो ठाउँमा 2 मिनटको दूरीमा एउटा खोला पर्छ अरे। एउटा आधी घन्टाको बाटो जानलाई 17वटा 15वटा जति खोला तर्नुपर्छ अरे। यस्ता खोलाहरू धेरै छन् ताप्लेजुङमा। ताप्लेजुङको पानीको स्रोत पनि एकदम राम्रो छ। हिजो आज झन् बर्सातको समयले गर्दा यस्ता झरनाहरू त कति देखिन्छन् कति देखिन्छन्।
यता मेरिङदिङ अनि यता चाहिँ उयो अरे यता माथि कुमगढहरू देखिँदैन यहाँबाट।
अब हामी फुङफुङ्गे झरनामा पुग्न लागिसकेका छौँ। अब भने सरहरू उता हिँड्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। फुङफुङ्गे झरनाको ठ्याक्कै डेस्टिनेसन पोइन्ट चाहिँ देखिएको छ। यही नै हो फुङफुङ्गे। फुङफुङ्गे झरना यतापट्टिको, अनि पल्लो अर्को झरना पनि छ, माथि पनि छ। यहाँ 15-20वटा झरना चाहिँ रहेछन्। यतापट्टिको पनि झरना छ होइन। यहाँ देख्नु चाहिँ यता पनि सुन्दर झरनाहरू झरिरहेको छ, एकदम रमाइलो देखिरहेको छ है। अनि यता पनि झरना छ एउटा, यता पनि झरना छ। यहाँ करिब 15-20वटा झरनाहरू देखिरहेको छ। यो जुन ताप्लेजुङलाई अलैँचीको रूपमा प्रख्यात ठाउँको रूपमा मानिन्छ, नेपालको सबैभन्दा बढी अलैँची उत्पादन हुने जिल्ला पनि हो यहाँ। त्यसमा पनि मिक्काखोला गाउँपालिका चाहिँ सर्वाधिक सबैभन्दा बढी उत्पादन गर्ने रहेछ। यहाँबाट करोडौँ, हाम्रो सचिव सरले भन्नुभएको, सुलभ सर चाहिँ यसमा वडा सचिव हुनुहुन्छ, उहाँले भनेको रेकर्ड अनुसार यस मिक्काखोला गाउँपालिकाबाट वर्षमा 1 करोडभन्दा बढी भित्राउने, अलैँचीबाट आम्दानी भित्राउने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ अरे। 15-20 लाखभन्दा बढी उत्पादन भित्राउने चाहिँ धेरैजना व्यक्ति हुनुहुन्छ। किनकि यहाँ असिलो ठाउँहरू छ, चिसो ठाउँहरू छ, एकदम धेरै पानी परिराख्ने ठाउँहरू रहेछ। यहाँको अनौठो चाहिँ के लाग्यो भने आजभोलि चाहिँ गाईबस्तु चाहिँ एउटा पनि हुने रहेनछ। बाली बिगार्छ भनेर माथि गाउँतिर लेकतिर लानु भएको रहेछ। लेकहरू माथितिर पर्ने रहेछ होइन, त्यतातिर लानु भएको रहेछ है। अलैँचीको बिरुवा, अलैँची कहाँदेखि लिनुभएको?
बिरुवा हो। माथि इस्वादेखि,
इसुवादेखि।
माथि इस्वादेखि लिएर आएको।
ए
मेरो चाहिँ घर खोक्लिङ हो।
फोक्लिङ?
हजुर,
ए तपाईँको फोक्लिङ हो। अनि बोकेरै लाने?
खोक्लिङ माथि बोकेरै पछि बोक्दा लाग्छ अझै अब 3-4 घन्टै भनौँ न।
बोकेर लाने। कति टाइम लाग्छ? 4-5 घन्टा लाग्छ होइन?
खोक्लिङ।
साथीहरू सुस्ता सुस्ता हिँड्नुहोस् है। कस्तो लागिरहेछ हौ? आजभोलि हरियाली, जताततै हरियाली, प्राकृतिक आनन्द त धेरै छ, त्यसमाथि झरनाहरूले शोभा बढाइदिइ नै राखेको छ। ताप्लेजुङका विभिन्न ठाउँहरू हेर्दै रमाइलो गर्दै हामी हिँडिरहेका छौँ। यस्ता साना करेसो जस्ता पुलहरू त कति छन् कति छन्। This is finally फुङफुङ्गेको नजिकै आएको छौँ। कति सुन्दर हौ।
हेलो हेलो सर, हेरौँ बोलौँ।
हजुर, फाइनली हामी लगभग फुङफुङ झरनाको नजिकै आइसकेका छौँ। यहाँ होटलनेर हामीले सामानहरू यता राखिसकेको छौँ। अब हामी लाग्न गइरहेको छौँ।
यो चाहिँ यो
यहाँ राम्रो पर्यटकीय क्षेत्रको रूपमा गन्तव्य बनाउँदै रहेछ, ठाउँहरू पनि राम्रो रहेछ।
यसलाई चाहिँ तेम्बा बजार भन्छ है, तेम्बा।
तेम्बा बजार, तेम्बा बजारनेर आइपुगेको छौँ।
हजुर,
खाना अर्डर भइसकेको छ हाम्रो र अब हामी चाहिँ तर्फती हेर्नतर्फ नै लाग्नेछौँ। धन्यवाद।
लु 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 लु
कहाँदेखि आउनुभयो नि? त्यहाँदेखि ए भनेपछि यहाँ कहाँसम्म लाग्नुभयो नि?
हजुर, पश्चिम। हामी यो झरना फुङफुङ्गे झरना हेर्न आएको।
झरना
अत्यन्तै राम्रो कुरा हाम्रो लागि पनि।
हजुर हजुर, हजुरको शुभ नाम
चिन्नु मलाई?
हजुर, मेरो चाहिँ बुद्ध प्रसाद मोटेनसोङ साँबा।
चाहिँ? आहा, कस्तो राम्रो नाम तपाईँको, कति राम्रो, ब्युटिफुल।
हजुरको चाहिँ
मेरो थमराज नेउपाने।
धमराज।
नेउपाने। ल आदाङबासे।
आदाङको सेवाहरू।
झरना त के रहेछ है?
झरना साह्रै सुन्दर देखिरहेको छ है यहीँबाट। अब यो चाहिँ हाइड्रो पावर रहेछ। यो हाइड्रो चाहिँ धेरै साना साना लघु हाइड्रो चाहिँ एकदम धेरै रहेछ। मिक्का खोलातिर आएर हामीले धेरै हाइड्रो पावरहरू देखिसक्यौँ। खोलो चाहिँ यताबाट आइरहेको छ। यी खोलो चाहिँ थुनेर तलबाट हालिदिएको छ हो। यो चाहिँ अचम्म लाग्दो सुरुङ चाहिँ, सुरुङ पनि यत्रो चट्टान, भिर चट्टान छ यहाँ। आश्चर्य चाहिँ मलाई यो लाग्यो। अब यहाँ हेर्नुहोस् है, यो दुईवटा खोला, यो जुन फुङफुङ्गे झरना र यताको जुन मेवा खोला, दुई तिनवटा खोलाहरू मिसिन्छ। त्यो चाहिँ सुरुङ चाहिँ उताबाट हालेर यत्रो पहाडै फोरेर सुरुङ चाहिँ बनाएर उताबाट हालेको रहेछ हौ। ए अब यो यता चाहिँ फेरि यो जुन खोलामा चाहिँ हाइड्रो बन्दैछ कि, यो चाहिँ अचम्मै आश्चर्य लाग्दो देखियो। उहाँ आउने रहेछ नि त।
ल यता हेऱ्यो, भिडियो हो भिडियो। कुद्यो कुद्यो कुद्यो, दौड्यो।
वाउ, इन्द्रेणी हेर त।
ल राम्रो आउँछ ल, त्यसरी हुन्छ र ठाडो खिचाउ न। ल।